नेपाल महिला संघ तेह्रथुमले पालिका स्तरीय संगठन विस्तारको अभियान सुरु गरेको छ। तेह्रथुमको फेदाप गाउँपालिकाबाट महिला संघको संगठन विस्तार अभियान सुरु भएको हो। अभियानको पहिलो दिन आठराई गाउँपालिकाको सङ्क्रान्ति बजार र फेदाप गाउँपालिकाको औँसी बजारमा महिला संघको कार्यक्रम सम्पन्न भएको नेपाल महिला संघ तेह्रथुमकी अध्यक्ष बसन्ती गुरुङले बताउनुभयो। कार्यक्रममा महिला संघको संगठन तथा सदस्यता विस्तार, नेपाली काङ्ग्रेसको राजनीतिमा नेपाल महिला संघको भूमिका र योगदान, राजनीतिक सशक्तिकरण लगायतको विषयमा चर्चा भएको थियो। कार्यक्रममा नेपाल महिला संघकी केन्द्रीय सदस्यहरू छिरिङ फुटिक शेर्पा, सनिसा भेटवाल, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि भीष्म थपलिया, आठराई गाउँपालिका अध्यक्ष तथा नेपाली काङ्ग्रेस आठराईका सभापति दिलकुमार पाहिम, नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य शान्ता अर्याल, नेपाल महिला संघ तेह्रथुमकी सचिव लक्ष्मी श्रेष्ठ, वडा अध्यक्ष तथा नेपाली काङ्ग्रेस युवाका सभापति खगेन्द्र गुरुङ, नेपाली काङ्ग्रेस छातेढुङ्गाका सभापति ललित कन्दङवा, नेत्री विष्णुमाया तामाङ लगायतका वक्ताहरूले समानता र सामाजिक न्यायको लागि महिला संघको सङ्घर्ष तथा स्थानीय राजनीतिमा महिलाहरूको भूमिका विषयमा चर्चा गरेका थिए। कार्यक्रम नेपाल महिला संघ आठराईको कार्यवाहक अध्यक्ष विष्णुमाया आचार्यको सभापतित्वमा सम्पन्न भएको हो।